सुधन गुरुङ विरुद्ध समाचार लेख्न घुस लिएको आरोप लागेपछि जनआस्थाका किशोर श्रेष्ठ प्रहरीको निगरानीमा। श्रेष्ठलाई पक्राउ गर्न खोजिएको भन्दै प्रेस चौतारीको आपत्ति। पूर्व गृहमन्त्री सुधन गुरुङको समाचार प्रकाशन गर्न घुस लिएको आरोप लागेपछि प्रहरीले जनआस्थाका किशोर श्रेष्ठमाथि निगरानी बढाएको छ। सुधन गुरुङको विरुद्धमा समाचार लेख्ने बारे केही दिन अगाडि जनआस्थाका प्रधान सम्पादक किशोर श्रेष्ठ र एक चिनिया नम्बरबाट फोन गर्ने व्यक्ति बीचको अडियो नै सार्वजनिक भएपछि यतिबेला उनी विवादमा तानिएका छन्। बेजिङबाट इङ नाम गरेका व्यक्तिले चिनिया नम्बरबाट श्रेष्ठलाई फोन गरी पूर्व गृहमन्त्री तथा रासोपा सांसद गुरुङ विरुद्ध नकारात्मक समाचार लेख्न प्रस्ताव गरेका थिए। त्यस बापत 10 लाख रुपियाँ नगद दिने प्रलोभन देखाइएको थियो। सम्पादक श्रेष्ठले उक्त प्रस्तावलाई अस्वीकार गरेको दावी गरे पनि सानेपा स्थित जनआस्थाको कार्यालयको गेटमा एक अज्ञात युवतीले रक्सीको बोतल र 50,000 रुपियाँ नगद छाडेर गएकी थिइन्। मास्क र कालो चस्मा लगाएकी ती युवतीले व्हाइट क्रेन नामक सिग्नल अकाउन्ट मार्फत समन्वय गरी उक्त उपहार छाडेको बताइएको छ। सोही घटनालाई लिएर सामाजिक सञ्जालमा श्रेष्ठले घुस लिएको भन्दै अडियो र म्यासेजका स्क्रिनसटहरू पनि भाइरल भइरहेका छन्। त्यसले गर्दा यतिबेला उनीमाथि प्रहरीले निगरानी बढाइरहेको छ। यस्तै पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघ सहित प्रेस चौतारी र प्रेस सेन्टरले पनि सोमबार छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै प्रेस काउन्सिलका पूर्व अध्यक्ष समेत रहेका श्रेष्ठलाई पक्राउ गर्न खोजिएको भन्दै निन्दा जनाएका छन्। प्रेस चौतारी नेपालका महासचिव हिरामान लामाले जारी विज्ञप्तिमा जनआस्था साप्ताहिक र जनआस्था.कमका प्रकाशित समाचारलाई आधार बनाएर गृह मन्त्रालयको समेत जिम्मेवारी सम्हालिरहेका प्रधानमन्त्री बालेन शाहको निर्देशनमा पत्रकार श्रेष्ठलाई धरपकड गर्ने र समाचारको स्रोत खुलाउन बाध्य पार्न प्रयास गरिएको दावी गरिएको छ। यता नेपाल पत्रकार महासंघले पनि पत्रकार किशोर श्रेष्ठमाथि भएको प्रहरी निगरानी, धरपकडको प्रयास र धम्कीको निन्दा गरेको छ। महासंघले सोमबार एक प्रेस विज्ञप्ति जारी गरेर यस घटनाप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। जनआस्था साप्ताहिक र जनआस्था.कममा मन्त्री तथा सत्ताधारी दलका नेताका बारेमा आलोचनात्मक समाचार प्रकाशित भएपछि प्रधान सम्पादक श्रेष्ठले यस्तो दबाव झेल्नु परेको महासंघले उल्लेख गरेको छ।
सधैँभरि अरूको लागि खाडल खन्ने मान्छे एक दिन आफूले खनेको खाडलमा आफै पर्छ भन्ने डायलग अहिले जनआस्थाका सम्पादक पत्रकार किशोर श्रेष्ठमाथि आइलागेको छ। कहिले नायिकालाई फसाइदिने, कहिले पत्रकारमाथि फसाइदिने, कहिले कुनै नेताको पछि लागेर नेतालाई फसाइदिने, होइन, भर्खरको भर्खर हेडलाइन चेन्ज गरिदिने, कहिले के न्युज हालिदिने, कहिले के न्युजको हेडलाइन चेन्ज गरेर समयमा अर्को हेडलाइन बनाइदिने पत्रकार किशोर श्रेष्ठलाई केही दिन अगाडिबाट 50,000 र रक्सीको घोटाला गरेको काण्ड आइलागेको छ। र उनले आफै पनि मिडियामा गएर भनेको छन्, हामीले घुस स्वीकारेको छैनौँ, लिएको छैनौँ, घुस ल्याएर गेटमा घुस दिने मान्छेले फालेर गएको छन् भनेर। तर सीसीटिभी फुटेजहरू हेर्ने हो भने घुस दिने महिलाले ल्याएर गेटको ढोकासम्म ल्याएर दिन्छन् र भित्रबाट एकजना व्यक्ति आएर त्यो घुस रिसिभ गरेर भित्र लग्छन्। अनि यसको विषयमा अहिलेसम्म छानबिन पनि भएको छैन। घरि के गरिदिने, घरि के गरिदिने, होइन, कसलाई कहिले के फरक। केही समय अगाडिको कुरा हो, एकजना नायिकालाई पनि नाङ्गो तस्बिर सामाजिक सञ्जालमा हालेर आत्महत्या गर्न बाध्य बनायो भन्ने पनि न्युज आएको थियो। तर यो विषयमा छानबिन किन हुँदैन? हुनुपर्ने होइन र? सधैँभरि अरूको खुट्टा तान्ने, अरूलाई खाडलमा खन्ने मान्छे एक दिन आफैले खनेको खाडलमा आफै फस्छ। हो, ठ्याक्कै यो उदाहरण अहिले पत्रकार किशोर श्रेष्ठमाथि लागू भएको छ।
रवि लामिछानेलाई प्रधानमन्त्री बन्ने बाटो खुलेको छ अरे भनेर बोल्दैछ यो सिरसा कार्कीको हत्यारा किशोर श्रेष्ठ है। Who the hell are you? तँलाई चाहिँ के फरक पर्यो? प्रधानमन्त्री बन्ने बाटो खुलेको होस् कि घरमा निकिता म्यामको मन्त्री बन्ने बाटो खुलेको होस् कि हामी सर्वसाधारण जनताको नेता बन्ने बाटो खुलेको होस् कि तँलाई के चासो? तँलाई के चासो? तँलाई मनपर्ने मान्छे हो र त खोजेर बस्छस्? तँ आफ्नो काम गर्न। तेरो त काण्ड बाहिर आइसकिरहेछ त, कति भुकेर बसेको हो त? तैँले सिकाइराख्नु पर्दैन क्या यहाँनिर अब को को प्रधानमन्त्री हुने हो, कसलाई कसलाई बाटो खुलेको छ भनेर। फिलहाललाई प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ, अरू 5 अरू 10 वर्ष प्रधानमन्त्री बालेन्द्र शाह बस्नुहुन्छ, त्यसपछि रवि सर आउनुहुन्छ, सबै आउने हो पालो पिलो गरेर। राष्ट्रिय स्वतन्त्र पार्टीमा राम्रा राम्रा मान्छे त्यो सबै प्रधानमन्त्री बन्छन्। अनि तँलाई के टाउको दुखो? गृहमन्त्री बन्नुहोस् कि स्वास्थ्य मन्त्री बन्नुहोस् कि शिक्षा मन्त्री बस्नुहोस् कि तँलाई चाहिँ किन टाउको दुखेको? के मन्त्री बन्ने बाटो खुलो भनेर तैँले भुकिराख्नुपर्छ र? तँ वकिल होस् र तँ होस् चाहिँ को अनि? तँ त हत्यारा होस् नि सिरसा कार्कीको।
तैँले पत्रकारिताको धर्म निभाएको छस् र त्यति बेर तेरीमा चुतिया एउटा लिक भएको नाङ्गो फोटो पत्रिकामा छापेर शीर्षा कार्कीले आत्महत्या गर्न बाध्य बनाएको तैँले हो कि होइन? त भुकेर बस्छस् अहिले होइन? तैँले यति बेर के साह्रो चाकर मुखमा चुर्ना परेको? त पत्रकार होस् र? त पत्रकार होस् जस्तो लाग्छ तँलाई? तेरीमा कुकुर तेरो गरेर खा, हाम्रो पार्टीतिर नआइज त। तैँले सिकाइराख्नु पर्दैन कसको कसको कहाँ कहाँ के के बढ्ने बाटो खुलो भनेर तैँले भनिराख्नु पर्दैन, बुझिया हो नि? हामीलाई राम्ररी थाहा छ हिजो तिमीहरू चुत्तियाहरू 12 भाइले हाम्रो रवि सरको खेदो कसरी गरेको छ भनेर हामीलाई राम्ररी थाहा छ के, तिमीहरूले सिकाइराख्नु पर्दैन। 12 भाइमा थपेको अर्को एकजना ऊ पनि छिन् बुइनी समा थापा, पढ्दै आइपुग्छ नि, मुख बाङ्गो पारेर बोल्दै आइपुग्छ नि जति बेर पनि। तिमीहरू जस्ता बेइज्जतीहरूले चाहिँ खेदिराख्नु पर्दैन, हुनेवाला केही पनि छैन यहाँनिर, बुझिया हो नि? तिमीहरू आफू चाहिँ ठाउँमा बस, तिमीहरूका काला करतुतहरू त पर्खिन। सुदन गुरुङ गृहमन्त्रीज्यूलाई कुर्सीमा बस्न then, तेरो त कसरी ब्यान्ड बजाउँछ भन्ने कुरो त हामीलाई थाहा छ नि। भुकेर बस्छ कुकुर।
जनास्था किशोर श्रेष्ठ, मैले त यत्तिकै रक्सीमा बिकिएको होला, फितमेन दाइले यति गफ हानेको होला भने त यो मान्छे त साँच्चीकै पो रक्सीमा बिकिएको हो क्या हो यार? यत्रो ठुलो पत्रकारिता भएर पनि एउटा जाबो रक्सीमा बिक्ने यार, नालायक। यस्तो यस्तो देशमा त हाम्रो पत्रकार छ, साला गाला साला फुट्ने गरेर हान्नुपर्ने हो कि?
बात तो सही है।
जसरी अहिले किशोर श्रेष्ठ चाहिँ हारगुहार रुँदै कराउँदै चाहिँ मिडियामा आइरहेको छ नि, मैले होइन यताउता यो अब यो चाहिँ अब मलाई फसाउनलाई यो गरेको हो यताउता, मैले कुनै गिफ्ट मागेको थिइनँ यताउता भनेर भनिरहेको थियो नि। त्यति भन्दासम्म के किशोर श्रेष्ठ होइन, जसरी तेरो अडियो कल बाहिर रेकर्ड बाहिरेको छ नि होइन, त्यो रेकर्डमा तैँले कुनै ठाउँमा चाहिँ इन्कार गरेको अथवा रिजेक्ट गरेको, म यस्तो लिँदिनँ उस्तो लिँदैन भनेको तैँले कहीँ भनेको एउटा प्रमाण छ? तैँले त राम्रैसँग बोलिरहेको छ त्यहाँ। अनि अर्को कुरा भनेको यदि तैँले त्यसरी चाहिँ एउटा चाहिँ कुनै व्यक्तिबाट चाहिँ तैँले त्यो घुस लिन चाहन्न थियो, तैँले त्यो रक्सीको बोतल लिन चाहन्न थियो भने तैँले तेरो घरमा मिडिया बोलाएर तैँले प्रहरी सेटिङ गरेर कुनै पनि हालतमा तैँले त्यो केटीलाई त्यहाँ समात्थ्यो के, तैँले त्यो केटीलाई समातेर पक्रेर सार्वजनिक गर्थ्यो, तैँले त्यो गरिस्। तैँले त मात्र के गर्यो भन्दा जब तेरो यो कर्तुतहरू प्रमाण चाहिँ बाहिर निकाल्यो नि, त्यसपछि बल्ल तैँले हार गुहार गर्दै रोएर चाहिँ ए मैले यो होइन उतो होइन, उता चाहिँ चाइनाको चाहिँ मान्छेले चाहिँ बोलेको यताउता भन्ने, त्यो कुनै पनि बोलेको भाषामा त्यहाँ कुनै पनि चाइनिज भाषामा बोलेको अथवा चाइनिज स्ल्याङ अथवा चाइनिज ल्याङ्ग्वेज एक्सनमा बोलेको कुनै शब्द आएको छ त्यहाँ? छैन नि होइन। त्यही भएर मैले भन्छु कि होइन, नेपालमा होइन सबैभन्दा ठुलो देशद्रोही भनेको तँ होस् के जनास्था होइन। तैँले मोटो रकममा चाहिँ धेरै मान्छेको चाहिँ चरित्र हत्यादेखि लिएर धेरै मान्छेको चाहिँ कर्तुत लुकाउनेदेखि लिएर धेरै मान्छेलाई फसाउनेसम्म काम गरेको प्रमाण तेरो सबैजनाले निकालिसकेको छ। तँ अब कानुनी फन्दाबाट तँ बाहिर बच्न सक्दैनस्, यो कुरा हेक्का राख तैँले के।
सुदन गुरुङलाई हटाउनलाई कस्तो खालको खेल भएको रहेछ अहिले यहाँ बाहिर निस्किरहेको रहेछ त। पहिला यो भिडियो एकचोटि सुनौँ त। यो लक्की बिस्ट भन्ने यो इन्डियाको पहिलाको रको यो एजेन्ट मान्छे हो होइन, यो मान्छेले भनेको कुरा पहिला अलिकति सुनौँ।
इस टाइम नेपाल से एक बहुत बड़ी खबर वहां के हर न्यूज चैनल पर चल रही है, सोशल मीडिया पर, कि वहां के एक बड़े पत्रकार हैं जिनका नाम है किशोर श्रेष्ठ, साथ में इनका न्यूज चैनल भी है जन आस्था। इनके बहुत सारे व्हाट्सएप के चैट और सिग्नल के चैट क्या हो गए, लीक हो गए, जो सोशल मीडिया पर वायरल चल रहे हैं। और उस चैट के साथ साथ इनकी ऑडियो भी लीक हुई है। ये किसी आदमी से बात कर रहे हैं, वो कौन से देश का नहीं पता, लेकिन इस पूरे ऑडियो का मैं आपको सार बताता हूं। इसमें किशोर क्या कर रहे हैं, जो पूर्व गृह मंत्री थे सुदन गुरुङ, उनको टारगेट कर रहे हैं। और वो आदमी भी कह रहा है कि सुदन गुरुङ उनके लिए खतरनाक है और इसके अगेंस्ट नेपाल के अंदर क्या करो, नेगेटिव छवि बनाओ या नेगेटिव न्यूज चलाओ। और इसके बदले बहुत मोटी रकम किशोर श्रेष्ठ को दी जा रही है। और
मान्छेहरूमाथि भ्रम कसरी फैलाउने होइन, यस्तो मिडिया ट्रायल कसरी हुने त, यस्तो विदेशबाट यस्तरी हुँदो रहेछ, पैसा दिएर अलिकति कोही केही गर्न आयो भने अलिकति कडा निस्क्यो भने पहिला पनि होइन त्यो रवि लामिछानेको बेलामा पनि यस्तै मिडिया ट्रायल, यही यो किशोर श्रेष्ठ भन्ने यो मान्छेलाई होइन यो कसरी इन्फर्मेसन आउँछ त नि, यस्तो यस्तो ए कहाँ कहाँबाट इन्फर्मेसन कसरी आउँछ भन्ने सोच त्यो दिमागमा त आइरहेको थियो हाम्रो। यस्तो यस्तो खेल भइरहेको रहेछ नि त। अहिले सुदन गुरुङलाई पनि त्यस्तै भइरह भनेपछि यहाँ त ठुलो यो बाहिरको शक्ति रहेछ, बाहिरको मान्छे रहेछ। यो किशोर श्रेष्ठ भन्नेलाई चाहिँ के हो सत्य तथ्य, यसलाई समातेर मजाले छानबिन हुनु पर्यो।
पहिला यो अडियो सुन्नुहोस्, त्यसपछि म तपाईहरुलाई केही कुरा है त बताउने छु।
Mr. Kishore?
Yes. Oh, have we met before?
No, but you have received some gifts from us, if you remember. We are really appreciative of the work you're doing, and we hope you continue to do that in the future as well.
I see. Okay.
But this guy, Sudan Gurung, he's not good for us. And so, yeah, you understand my point. And we're sending a gift for you at 4 o'clock today. So one of my friends will Contact you and meet you with the gift.
Yeah.
So you understood what I wanted to say about Gurung, right?
Uh-huh.
So one of my friends, a lady, will call you from a Nepalese number. So you can coordinate with her and meet her today at like 4 p.m.
Uh-huh. Mm.
So it's just a small gift.
Uh-huh. But uh-huh.
Just take care of this guy, Gurung, in the press at least.
Uh-huh.
Because he's very dangerous for us and...
Mm. Yes.
Okay, thank you, sir. And please meet with the friend with the gift. And please continue the work that you're doing. We really appreciate it. Thank you.
सुन्नुभयो होइन? सुन्नुभयो नि अडियो होइन? यो किशोर श्रेष्ठ भन्ने मान्छे जनआस्था चाहिँ यसकोले भन्ने सुनेको हो। सुरु सुरुमा जनआस्था निस्किँदाखेरि यस्तो कवाडी कागजमा निस्किन्थ्यो, गरिब हो क्या यो, गरिबले त्यो के गर्ने त, पत्रकारितातिर हात हालिहाल्यो भनेर अब उसको पत्रिकाको त्यो कागज पनि कबाडीकै थर्ड क्लास त्यस्तो कागजमा निस्किन्थ्यो होइन। अनि यसले त्यो समयको उदाउँदै गरेको एउटा हिरोनी के भन्छ होइन, जे भए पनि चलचित्रकर्मीलाई मर्न बाध्य पारे। नग्न तस्बिर अब पत्रिकामा हालिदिइसकेपछि चाहिँ इज्जतको कुरा छ नि त होइन, अनि मर्न बाध्य पार्यो र बिचरा उनी मरिन् होइन। यस्तो यस्तो केसहरू त थुप्रै। अब कति अस्ति नै एउटा पत्रकार मित्रले भन्दै थियो, रक्सी हेर्नु छ भने किशोर श्रेष्ठको घर जानु भनेर, त्यो पार छ अरे क्या त्यसो घरमा चाहिँ होइन। उसले पनि अब कहिले गएर देख्यो होला नि त। अनि अर्को कुरा चाहिँ अहिले सुदन गुरुङको करियरै डामाडोलै पार्ने पनि यही हो। यो चिनियासँग यसरी कुरा भइसकेपछि एक बोतल रक्सी र समथिङ पैसामा बिकेर सुदन गुरुङलाई चाहिँ नि यो राजीनामा दिन बाध्य बनायो। अनि कहाँ कुन होटलमा के कसो कसो अर्काको व्यक्तिगत जीवनप्रति किन यसरी चासो गरेर सुनिदिने फेरि हामी छौँ।
जनआस्थाका पत्रकार किशोर श्रेष्ठलाई सीआईबीले पक्राउको तयारी गरेको छ। उनी फोन अफ गरेर फरार भएपछि प्रहरी तीव्र खोजीमा रहेको छ। उनले सुदन गुरुङलाई लक्षित गर्दै भ्रामक समाचार प्रकाशित गराउन पत्रकारलाई रकम र महँगो मदिरा अफर गरेको अडियो सार्वजनिक भएको थियो।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको कुरा सुन्दा अचम्मै लागेर आउँछ क्या। सरकारले सुकुम्बासीहरूको समस्या समाधान गर्न खोज्छ, त्यतै विरोध गरेको छ। अनि सरकारले गरिब नेपाली नागरिकले मगे पोलेर सहकारीमा जम्मा गरेको पैसा यसो त्यसो गरेर चाहिँ सरकारले रिटर्न गर्ने सुविधा उपलब्ध गराउने होइन, ती गरिब नागरिकको पैसा चाहिँ सरकारले फिर्ता गर्ने काम अगाडि बढाउँछ। कतिपयलाई फिर्ता पनि गरिसक्यो। त्यति राम्रो कामको पनि हर्क साम्पाङले विरोध गरेको छ। उसलाई सबै थाहा छ राज्यले कसरी ती सहकारी पीडितहरूको पैसा चाहिँ रिटर्न गरिरहेको छ, फर्काइरहेको छ भन्ने कुरा उहाँलाई सबै थाहा छ। तर उहाँले सत्य कुरा पब्लिक समक्ष भन्न सक्नुहुन्न, भन्न चाहनुहुन्न। उहाँलाई सबै थाहा छ तर भन्न चाहनुहुन्न क्या। अनि सरकारले धेरै राम्रो काम गर्न खोजिरहेको छ तर उहाँले विरोध गरिराख्नु भएको छ क्या। एकदमै जनता उचालिराख्नु भएको छ। अहिले मात्रै उहाँले एउटा स्ट्याटस लेख्नु भएछ, अब जीबी राईलाई चाहिँ विदेशबाट ल्याएर नेपालको सहकारी मन्त्री बनाउनु पर्छ रवि लामिछानेको सरकार भनेर उहाँले स्ट्याटस लेख्नु भएछ। यस्तो पाराले तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्न हर्क साम्पाङज्यू। यस्तै पाराले हो भने तपाईँले अर्कोचोटि राजनीतिकबाटै विस्थापित हुनुहुन्छ होला हौ। अचम्मै लागेर आउँछ मलाई त घरिघरि यार। यहाँ केही भन भने अहिले गाली गरिहाल्छन्, नत्र त मलाई धेरै भन्न मन लागिरहेछ। ल धन्यवाद छ।
पूर्व गृहमन्त्री कमब्याक हुन सक्ने ठूलो सम्भावना है त साथीहरू। जुन कुरा चाहिँ सुदन गुरुङज्यू गृहमन्त्री पदमा भइराख्दाखेरि उनीमाथि बिचौलिया दीपक भट्ट, व्यवसायी दीपक भट्टसँग साझेदारी रहेको, सेयर होल्डर रहेको भन्ने आरोप लागिसकेपछि उनले राजीनामा दिएको थिए। तर अहिले सरकारले उनीमाथि लागेको आरोपलाई निष्पक्ष छानबिनको लागि छानबिन समिति आयोग गठन गरेको थियो यही वैशाख 28 गते। आज करिबन 12-13 दिन बितिसक्यो, तर उनलाई गलत ठहराउनको लागि कुनै पनि त्यस्तो एभिडेन्स नभएको बाहिर समिति आयोग गठनबाट बाहिर आएको छ साथीहरू यो कुरा। र अब उनीमाथि बयान लिने कुरा चलिरहेको छ। तर यत्रो दिन बितिसक्दा पनि उनले गलत गरेको हुन्थे भनेपछि केही न केही बाहिर आइसक्थ्यो होला साथीहरू, होइन? तर सुदन गुरुङज्यू 99% निर्दोष नै हुनुहुन्छ भन्ने कुरा खुल्ला आइसकेको छ साथीहरू। र अर्को कुरा, समिति आयोग गठनले यो भनेको छ कि 15 दिन हुँदाखेरि नै हामीहरूले निष्पक्ष छानबिन प्रतिवेदन चाहिँ, स्पष्ट प्रतिवेदन चाहिँ सरकारलाई बुझाउनेछौँ भनेर चाहिँ यो कुरा बाहिर आएको छ साथीहरू। यो न्युज अनुसार हामीले के बुझ्न सक्छौँ भने पूर्व गृहमन्त्री सुधन गुरुङज्यू क्लियर चिट पाएर अब पूर्ण गृहमन्त्री पदमा कमब्याक हुनुहुनेछ र पहिले उहाँले गृहमन्त्री पदमा भइराख्दाखेरि जुन ठुला ठुला माछालाई चाहिँ समातेर हाल्ने काम गर्नुभएको थियो, भ्रष्टाचारीलाई समात्ने काम गर्नुभएको थियो, तहस नहस पार्नु भएको थियो, अब फेरि त्यही कामलाई चाहिँ रफ्तार अगाडि दिनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र तपाईँहरूले के भन्न चाहनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला।
यो दुनियाँ दिवाना लागेको थिएछ नि सुधन गुरुङ दाईलाई है। साथीहरू सक्दो सेयर गर्नु होला। सुधन गुरुङ दाईलाई फसाएको भन्ने कुरा आधिकारिक रूपमा टोटल डिटेल्स आएको छ। यति डलरमा यति न्युज छाप, म यति पैसा दिन्छु भनेको कालो करतुत टोटल बाहिर छत्ता छुल्ला भएको छ साथीहरू। हाम्रो माननीय गोर्खाको सोझो छोरा होइन, जसले 35 वर्ष राजनीति गरेकाहरूले विरोध गरिरहेका थिए क्या, सुधन गुरुङको विरोध जनताले गरेको थियो भने पनि त अलग कुरो हुन्थ्यो। अनि केही हर्क साम्पाङका अराजकले, हर्क साम्पाङले पनि अनि पुरानोले गरेको थियो क्या। गोर्खाको छोरो सुधन गुरुङलाई फसाउन कोही चाहन्छ भने हामी जेन्जीको रगतले बनाएको सरकार हो, सुधन गुरुङलाई हेक्का होस्, हामी पनि सडकमा आउनुपर्छ है साथीहरू। अनि त झ्याक्नेहरू कतिसम्म भ्रम छरेर रहेछस् त देखिस् नेपालको पत्रकारिता, पत्रकार के छ भनेर रवि लामिछानेलाई त्यस्तै फसाएको हो। गृहमन्त्री जो जो भयो त्यसलाई नाङ्गो नाच बनाएको छ क्या यिनीहरूले। अब त न्याय र दुई तिहाईको सरकार छ, हामीलाई लाग्छ त्यसलाई छोड्नुहुन्न है। नाजायज त्यो किशोर श्रेष्ठ यति सत्य के तथ्य के हो त्यो त अनुसन्धान गर्नै पर्छ। राजसभाले छिटो अगाडि बढाओस्। सुधन गुरुङलाई फसाएको छ भने उसको स्वच्छ छविलाई बदनाम गरेको छ, यसलाई ठुलो मूल्यसहित कानुनी अनुसारको सजाय चाहिँ भोगाउनु पर्छ है। हेर्नुहोस् त अहिले सुधन गुरुङ दाईलाई यसरी फसाएको रहेछ साथीहरू। तपाईँहरूलाई लागेको छैन किशोर श्रेष्ठको यस्तो कालो करतुत आज बाहिर निस्कियो नि त। आज हाम्रो माननीय जला सङ्ग्रौलाले हाल्नु भएको छ, टन्नै मिडियाभरि छताछुल्ला छ है। सक्दो सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यसलाई चाहिँ नेपाल सरकारले छिटोभन्दा छिटो निगरानी राखेर कडा सजाय दिनुपर्छ, हो कि होइन भन्नुहोस् त साथीहरू, तपाईँहरूलाई के लाग्छ होइन भन्नुहोस् त।
फेरि बन्दैछ गृहमन्त्री सुधन गुरुङ। सुधन गुरुङमाथि जे जति आरोप लागेको थियो त्यो सबै आरोपमा सुधन गुरुङले क्लिन चिट पाएको छ, सफाई पाएको छ। गृहमन्त्री पदबाट राजीनामा दिँदाखेरि उहाँले स्पष्ट रूपमा भनेको थियो, मानवता र नैतिकताको आधारमा आजैबाट लागू हुने गरी म गृहमन्त्री पदबाट राजीनामा दिँदैछु। राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा रुल्स, एउटा कानुन छुट्टै छ, जो कोहीलाई पनि एउटै दायरामा एउटै कानुनमा आउनुपर्छ। बालेन्द्र शाह बालेन प्रधानमन्त्री हुनुहुन्छ, उहाँले गृहमन्त्री पदबाट सुधन गुरुङलाई राजीनामा दिँदाखेरि आफ्नो छातीमाथि ढुङ्गा राखे जस्तै मुटु दह्रो बनाएर गृहमन्त्री पदबाट राजीनामा दिन लगाएको थियो सुधन गुरुङलाई। किनभने गृहमन्त्री सुधन गुरुङ प्रधानमन्त्री बालेन्द्र शाह बालेनको दाहिने हात थियो। त्यो दाहिने हात केही भ्रष्टहरूको कारण टुटिसकेको थियो। जबदेखि गृहमन्त्री पदमा बहाली भएर बसे तबदेखि बिचौलिया र भ्रष्टाचारीहरूको निन्दलाई सातो उडेको थियो, निन्द हराम भइसकेको थियो। कुन बेला र कतिखेर कसलाई समात्न आउँदैछ भन्ने डर बसिसकेको थियो भ्रष्टाचारी र बिचौलियाहरूलाई। तर गृहमन्त्री पदबाट राजीनामा दिइसकेपछि बिचौलियाहरू अलि खुसी भएको थियो, भ्रष्टाचारीहरू अलि खुसी भएको थियो। धेरै खुसी हुनु पर्दैन, समय परिवर्तन हुने चिज हो, परिवर्तन हुन्छ। अब फेरि पुनः जन्म पाउँदैछ सुधन गुरुङ गृहमन्त्रीमा। अब के गर्नुहुन्छ, कसलाई के के अवस्थामा पठाउनुहुन्छ? एउटा कुरा सबैले याद गर्नुहोला, जुन मान्छे पुनर्जन्म भएर फर्किन्छ नि त्यो मान्छे सक्स र स्ट्रङ भएर फर्किन्छ। अब सुधन गुरुङ पहिलाको जस्तै काम गर्नेछ या त्योभन्दा झन तेवर बलियो भएर काम गर्दै हुनुहुन्छ? हुन त उहाँले सिधै भनिसकेको छ कि अब त झन बिचौलियाहरू र भ्रष्टाचारीहरूलाई एक एकलाई छोड्ने छैन, कसैलाई पनि छोड्दिन भनेर उहाँले कसम खाएको हो कि के हो भन्न सकिन। अब जबदेखि हाला भएको छ सामाजिक सञ्जालमा कि फेरि सुधन गुरुङ गृहमन्त्री बन्दैछ, सबै बिचौलियाको सातो उडिसकेको छ, निन्द हराम भइसकेको छ। योभन्दा पहिला त 26 दिनमै गृहमन्त्री सुधन गुरुङले राजीनामा दिएको थियो र उसमाथि आरोप लागेको थियो कि जेनजी आन्दोलनमा जति घाइते भएका थिए र जति मरिसकेका थिए, शहीद भएका थिए, उनीहरूको परिवार उनीहरू दुःख व्यक्त गरेका थिए र सुधन गुरुङ लाखौं होइन करोडौंको सेयर बजार, घर जग्गा, सुन चाँदी गहना सबै जोड्नमा बिजी थिए। उसले त के मानवता देखाउँछ, के नैतिकता देखाउँछ भन्ने आरोप लागेको थियो। तर त्यो आरोपबाट मुक्त भएका छन्, सफाई पाएका छन्, क्लिन चिट पाएका छन्।
अब सुधन गुरुङ पहिलाको जस्तै काम गर्नेछन् या पहिला भन्दा पनि तेवर भएर काम गर्नेछन्, किनभने अब त उसले क्लिन चिट पाइसकेको छ। एक एक भ्रष्टाचारीलाई कहाँनिर गएर राख्छ। जब देवसम्म ऊ पदमा बहाली भएर बसे, आज कसलाई समात्दैछ, भोलि कसलाई समात्दैछ, 2 बजे 3 बजे 4 बजे को कोलाई समात्दैछ भन्ने कुरो हल्लै हल्ला चलेको थियो, हल्लै हल्ला चलेको थियो। र त्यसमा सुधन गुरुङ एकदम स्ट्रङ थियो। पुलिस प्रशासनदेखि लिएर जिल्ला अदालतदेखि लिएर सबै मान्छे, पब्लिक समेत सुधन गुरुङको कामबाट एकदम ह्याप्पी थिए, खुसी थिए। तर केही नराम्रो मान्छेहरूको नजरमा पर्न गयो र उसलाई फसाउन बाध्य बनाए। भगवानको घरमा देर हुन्छ, अन्धेर हुँदैन। बालेन्द्र शाह बालेन सुधन गुरुङकै मान्छे हो, सुधन गुरुङ रवि लामिछानेकै मान्छे हो। एउटा कुरा याद गर्नु होला, अहिलेसम्म गृहमन्त्री पदमा बालेन्द्र शाह बालेन कसैलाई किन राखेन? यति पनि छैन, ननसेन्स, दिमाग छैन? अलिकति दिमाग लगाएको भए त हुन्थ्यो नि। किनभने बालेन्द्र शाह बालेनलाई र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई लागिसकेको थियो कि गृहमन्त्री सुधन गुरुङ क्लिन चिट पाउँछ। जसरी रवि लामिछानेमाथि लगाएको आरोप थियो त्यसरी नै सुधन गुरुङमाथि लगाएको यो आरोप हो। त्यही भएर गृहमन्त्री सुधन गुरुङले सफाई पाउँछ, क्लिन चिट पाउँछ भन्ने कुरा उहाँ दुईजनालाई पहिल्यैदेखि थाहा थियो। त्यही भएर त अहिलेसम्म कसैलाई पनि गृहमन्त्री पदमा बहाली गरेन, पदमा राखेन।
ल, गृहमन्त्री सुधन गुरुङका समर्थकहरूको लागि एकदमै खुसीको खबर आइसकेको छ हैन। भर्खरै न्यू अपडेट आइसकेको छ हैन। सुधन गुरुङ चाहिँ अब गृह मन्त्रालयमा चाँडो नै कमब्याक हुने न्युज आइसकेको छ। ल, एकैछिन यो भिडियो हेर्नु।
आज सुधन गुरुङ गृहमन्त्रीबाट बाहिरिएको ठिक एक महिना एक दिन भयो, तर अबको हप्ता दिनभित्रै फेरि सुधन गृह मन्त्रालयमा फर्किने निश्चित जस्तै भएको छ।
ल, एक हप्तापछि सुधन गुरुङ चाहिँ गृह मन्त्रालयमा ट्यान हुनेवाला छ हैन। अनि सुधन गुरुङका समर्थकहरूले चाहिँ सुधन गुरुङको लागि दुई शब्द कमेन्टमा लेख्न नबिर्सिनु होला र भिडियोलाई सक्दो सेयर गर्नु होला है त।
बालेनले देश बनाउँछ, बालेनले देश बनाउँछ। बालेनले देश बनाएन भने यो देश बन्दा पनि बन्दैन, कहिले पनि बन्दैन। र नेपाली आमाले जन्माएको एउटा छोरो हो बालेन, र उसलाई यो देश परिवर्तनको लागि नै जन्माएको नेपाली आमाले।
बालेन शाहसँग, बालेन सरकारसँग चाहिँ हामी जनता यति आशावादी छौँ कि होइन, यति आशावादी छौँ कि अब यो बालेन सरकारले गर्न नसकेको काम कसैले पनि गर्न सक्दैन कि, कसैले पनि गर्न सक्दैन। यो जनताहरूले बालेन शाहलाई गरेको आश विश्वास हो कि बालेन शाहले चाहिँ देश बनाउनुहुन्छ भन्ने विश्वास छ जनताहरूलाई होइन। बनाउन नि बनाउनुहुन्छ उहाँले होइन। यो सरकारले पनि काम गर्न सकेन भने यहाँ कोही माइकला लाएर केही गर्नेवाला छैनन्। आश भरोसा मरेरै जान्छ होइन। सबै नेपालीहरू उठेर विदेश गएर विदेशीको पासपोर्ट नागरिकता लिएर बसे हुन्छ होइन। कसैले यहाँ बनाउनेवाला छैन कि, सबैको मुख मात्रै हो कि मैले गराउन सक्छु, म प्रधानमन्त्री बनेपछि मैले सबैलाई हँसाएर लान्छु भन्ने त्यो मुख मात्रै हो, थुतुनो मात्रै हो के। त्यही भएर हामी सारा नेपालीको एउटा आश, एउटा भरोसा होइन, बुढी आमादेखि एउटा बच्चा बाल बच्चासम्मको आश भरोसा भनेको एउटा बालेन सरकार होइन। किन आवाज उठाउँछेस्, किन हर्क साम्पाङको विरोध गर्छेस्, किन यो सरकारलाई सपोर्ट गर्छेस्, झोले बनिस् झोले बनिस् भन्छन् के सबैजनाले। मलाई झोले भन्नुहोस् तर यो देश बन्नु पर्यो कि। लास्ट भरोसा, लास्टको आश भनेको बालेन सरकार होइन, बालेन शाहको सरकार हो। यो बाहेक मलाई कसैसँग भरोसा छैन, कसैसँग विश्वास छैन कि। त्यही भएर मलाई झोले भन्नुहोस्, त्यसो भन्नुहोस्, म झोला बोक्न तयार छु, बालेन शाहलाई पूजा गर्न तयार छु, मलाई जे गर्न पनि तयार छु, तर देश बन्न पर्यो कि, देश बन्नु पर्यो। हामी विदेशीका नेपालीहरू हाम्रो देशमा केही गर्न सकिन्छ, आफ्नै देशमा केही गर्न सकिन्छ, विदेशमा किन बस्नु पर्यो भनेर आफ्नो देश सरक्क फर्किन सक्ने जस्तो देश हुन पर्यो। त्यति हो चाहिएको, त्यति हो के। विदेशमा बस्ने रहर कसैलाई पनि छैन। त्यही देशको हालत देखेर, त्यही देशको अवस्था देखेर विदेशिन बाध्य भएका, विदेशीको पासपोर्ट लिएर बस्न बाध्य भएका नेपालीहरू धेरै छन् के। आफ्नो बालबच्चाको भविष्य हेरेर, आफ्नो भविष्य हेरेर विदेशकै नागरिकता, विदेशकै पासपोर्ट लिएर बस्ने नेपालीहरू धेरै छन्। त्यही भएर म झोले बन्न तयार छु, 5 वर्षको लागि म रासोपाको झोले बन्न तयार छु, तर देश बन्नु पर्यो।
के बालेन्द्र शाहको घरै जलाउनु पर्ने हो, रवि लामिछानेको घरै जलाउनु पर्ने हो कि फेरि के सिंहदरबारै जलाउनु पर्ने हो, के बालेन्द्र शाहको घरै जलाउनु पर्ने?
यो कुन चाहिँ रहेछ फेरि यो मा खाते यो जेनजी अरे होइन? अनि कि बालेन शाहको घरै जलाउनु पर्ने हो कि रवि लामिछानेको घरै जलाउनु पर्ने हो भन्दैछ साले। त्यत्रो अस्ति त्यत्रो ताण्डव भएको हो, अहिले आँखामा झलझली भइरहेको छ होइन? अनि फेरि अझै पनि जलाउने, घर जलाउने फल्ना के तिमीहरूको माग के छ त्यो शान्तिपूर्वक रूपले चाहिँ होइन यो भनेर भन्नु सक्दैनस्? अनि आफूले आफूलाई जेनजीको लिडर अथवा नेता भनेर चाहिँ आएर मिडियामा आएर चाहिँ सर यस्तो विध्वंसकारी भाषा यो कुराहरू गर्छस्। अनि त्यो पनि के अरे प्रधानमन्त्री घर जलाउने, सभापति घर जलाउने कुरा गर्छस् साले। कसले उकासेर पठायो? यो जेनजी होइन क्या, यो जेनजीको नाममा यो एमाले काङ्ग्रेसबाट आयो, यो आएको हो क्या यो, कि माओवादीको कि एमाले काङ्ग्रेस, नत्र भने रासपाको हो यो। सरी रासपा अरे संस्कृतिको, रासपाको चाहिँ होइन, संस्कृतिको हो यो, नत्र भने चाहिँ साले लाज लाग्दैन अलिकति? हाँ, सबै कुरो एकैचोटि हुन्छ होइन, गरिरहेछ त। जेनजीको के अरे आन्दोलन घाइतेहरूलाई चाहिँ उपचार खर्च पैसा अलिअलि होइन, अब अहिले दुःख सुख सरकारमा पनि टन्नै छ भन्ने होइन नि त, गरिरहेछ त। सबै एकैचोटि हुन्छ, हाँ, एकैचोटि भइहाल्छ सबै कुरो। तैँले सोचे जस्तो सबै कुरो हुन्छ साले। कुन चाहिँले उचालेर कुन चाहिँले चाहिँ 200-300 दिएर चाहिँ होइन कि जाँड खुवाएर पठायो कि होइन, आएर चाहिँ मिडियामा आएर भुक्छ साले, शरम लाग्दैन? जो पनि आउँछ सरकारलाई धम्की दिने मात्रै आउँछ क्या। अर्को आउँछ यति दिनभित्रमा गर्नुहोस् भने यो गरिदिन्छु, अर्को आउँछ यति दिनभित्र गर्नुहोस् भने यो गरिदिन्छु, हुँदा हुँदा यो साले कुन चाहिँ होइन हातै आएर चाहिँ प्रधानमन्त्री घर जलाउनु पर्ने, रवि लामिछाने घर जलाउनु पर्ने, सिंहदरबार जलाउनु पर्ने भन्दै फेरि भुकिरहेछ। जम्मै हो क्या, जेनजी भन्छ तर भित्रभित्र परिचालन चाहिँ पार्टीबाट आइरहेछ क्या। उचालेर पठाउँछ, जान गएर आन्दोलन गर्न, जेनजी भन्दा त उनीहरू डराउँछ नि भनेर चाहिँ डराउनेवाला छैन। रियल जेनजीहरू त्यसरी त्यस्तो खालको आतङ्क गर्ने खालको कुरा हुँदै गर्दैन, त्यस्तो जलाउने डराउने कुराहरू गर्दैन। तिमीहरू जस्तो विध्वंसकारी त्यो एमाले काङ्ग्रेस माओवादीबाट चाहिँ त्यो आन्दोलन पहिलेदेखि जलाउँदै डराउँदै टायर बाल्दै आएकोहरूले मात्रै यस्तो कुरा गर्छ साले। अहिले कुरा बुझ, सबै कुरो 2 महिना 3 महिनामा चाहिँ आकाश पाताल कायापलट हुन्छ भन्ने चाहिँ होइन है, टाइम लाग्छ। त्यही भएर तँ जस्तो खातेहरू पार्टीको झोला बोकेर अहिले जेनजी हुँ भन्दै आएर चाहिँ एमालेको हो कि माओवादीको हो कि काङ्ग्रेसको एउटा चाहिँ कन्फर्म हो, लास्टमा होइन भने यो संस्कृतिबाट हो, त्यही हो, अरू त के होइन।
बिचौलिया लखेटेका, भ्रष्टहरूको सातो लिएका तर आफै विवादमा फसेपछि राजीनामा दिन बाध्य भएका पूर्व गृहमन्त्री सुधन गुरुङ फेरि गृह मन्त्रालयको बागडोर सम्हाल्ने गरी फर्किने भएका छन्।
एकदम गुड न्युज सुन्नु पाइयो है। सुधन गुरुङ चाहिँ पुनः गृह मन्त्रालयमा फर्किने समाचार सुन्नु पाएँ फेसबुकमा बिहान बिहानै, खुसी लाग्यो। र जसले अस्ति गलत समाचारहरू तिमीहरूले चाहिँ होइन छाप्यौ नि होइन, कानेरी होटलमा चाहिँ युवतीसँग यस्तो उस्तो भन्दै त्यस पछाडि कहाँ पैसा यस्तो गरेको उस्तो गरेको भनेर तिमीहरूले गलत गलत समाचारहरू छापेको थियौ नि। अब तिमीहरूलाई छानी छानी तिमीहरूको हातमा हतकडी लगाएर चाहिँ कालो कोठरी जेलभित्र लगेर तिमीहरूको पिछोडामा नि तिमीहरूको चाक चाकमा भाटा डन्ठा प्रहरीको डन्ठा बज्न थाहा पाउँछौ। त्यसले अस्ति फल्ना यस्तो उस्तो भन्दै यो समाचार बनाउनेहरू यो पार्टीको झोलेहरू छन्, यो स्मृति तिम्सिना लगायतका यी छ एक दुईजना छन्, यो के अरे विवेक थपलियाहरू, यो यिनीहरूले विभिन्न समाचारहरू फैलाइरहेको थियो क्या, यिनीहरूलाई पनि गर्नुपर्छ। साले दुनियाँ नभएको कुराहरू फैलाउँदै तिमीहरूले के अरे फेसबुक र युट्युबतिर भिडियो हालेको थियौ नि होइन, यिनीहरूलाई पनि कारवाही गर्नुपर्छ। स्पेसली यो स्मृति तिम्सिना भन्ने यो जेसिबी दाँतवालालाई चाहिँ गर्नै पर्छ। यो अस्ति साइबरमा गएर चाहिँ मलाई के अरे मेरो चरित्र हत्या भयो भनेर मुद्दा दर्ता गर्नु गएको अरे साले। तैँले अस्ति गृहमन्त्रीको बारेमा के के समाचारहरू बनाएको थिइस्, अब उहाँको चरित्र हत्या भयो कि भएन? उहाँ त क्लिन चिट पाएर आउनुभयो, केही पनि उयोहरू पोख्त त्यो प्रुफहरू नभेटाइसकेपछि त छैन भनिसकेपछि छानबिन समितिले उहाँ त क्लिन चिट पाएर आउनुभयो। अब फेरि गृह मन्त्रालय उहाँको लागि बालेन शाहले कसैलाई दिएको पनि थिएन। अब यो स्मृति तिम्सिना भन्नेलाई पनि गृह मन्त्रालयले चाहिँ कारवाही गर्नुपर्छ, किनभने यसले भ्रम छरिरहेको थियो क्या पुरै, आमा पुरा के के को त्यो कहाँ भएकोहरू ल्याएर देखाउँदै अनि मान्छेहरूले त्यसको विरोध गरेर भिडियो बनाउँदै थियो, चरित्र हत्या भयो भन्दै थियो नि। यो लगायत यो किशोर श्रेष्ठ भन्ने यो के अरे जनआस्थाको यो किशोर श्रेष्ठ भन्ने यो मादरचोदलाई है, यिनीहरूलाई चाहिँ छोड्नु हुँदैन क्या। यिनीहरूलाई लगेर घोक्रो ठ्याक पारेर चाहिँ लगेर चाहिँ छोराहरूलाई चाहिँ पुरै उदोमुन्डे पारेर नि माथिबाट डन्डा बर्साउनु पर्छ क्या, ड्याम कि ड्याम। एकदम खुसीको कुरा हो साथीहरू है।